दर्शकवृन्द, भारतको बङ्गलोरमा नेपाली चेली महालक्ष्मीको विवस्त्र रूपमा हत्या, जुन हत्यारा लुकाउनको लागि कहिले झारखण्ड कहिले बङ्गाली भनेर इन्डिया मिडियाहरूले प्रसारण गरिरहँदा वास्तविकता के हो त भनेर हामीले हजुरहरूकोमा सत्य तथ्य बाहिर ल्याउनको लागि महालक्ष्मीकी माइती परिवारसँग छोटो कुरा गरेका छौँ। दर्शकवृन्द, भिडियो भने अन्तिमसम्म हेरिदिनु होला।
हिजो मात्रै विभिन्न तरिकाले एकजना नेपाली चेलीको हत्या भएको थियो। सो घटनालाई लिएर यति बेला सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। कतिपयले नेपाली नै होइन भनेर भनिरहेका छन् र त्यसको यथार्थ कुरा बुझ्नको लागि हामी उहाँका आफन्त, उहाँको परिवारसँग कुरा गर्नको लागि सिटीबाट 32 किलोमिटर टाढा आएका छौँ। बाँकी कुरा के हो, यथार्थ कुरा के हो, उहाँको आफ्नै भाइसँग, मृतकको आफ्नै भाइसँग हामी यति बेला कुरा गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। तपाईँको नाम?
मेरो नाम चाहिँ हुकुम सिंह राणा हो।
हुकुम सिंह राणा। तपाईँको नेपालको ठेगाना भनिदिनुहोस् न।
डडेलधुरा, आलिताल, वडा नम्बर 4।
4, वडा नम्बर 4 होइन। तपाईँ यहाँ बेङ्गलोरमा आएर बसेको कति भयो?
मेरो यहाँ आएर अलमोस्ट 27, 20।
27 इयर्स भइसक्यो।
मम्मी बाबालाई अलमोस्ट 36।
36 इयर भइसक्यो मम्मी पापा आएर सेटल भएको यहाँ होइन। तपाईँको मृतक दिदी हुनुहुन्छ होइन, उहाँको नाम?
हजुर। महालक्ष्मी दास।
महालक्ष्मी दास होइन।
यस, उनको जो हस्बेन्ड छ अनि महालक्ष्मी जो छ नि, उनको अब बुढा चाहिँ दास हो, त्यही भएर महालक्ष्मी दास।
यति
हजुर।
माइतीपट्टि चाहिँ राणा हुन् होइन, राणा हुन्।
हजुर, राणा।
जस्तै मिडियाहरूमा यति बेला चाहिँ विभिन्न टीका टिप्पणीहरू भइरहेको छ, तपाईँहरू यस्तो पीडामा हुनुहुन्छ होइन। हाम्रै नेपाली दाजुभाइहरूले यहाँ विभिन्न कुराहरू भनिरहेका छन्, तपाईँको बहिनी चाहिँ नेपाली होइन इन्डियन हो भनेर भनिरहेका छन् होइन। यस विषयमा हामीले चाहिँ प्रत्यक्ष कुरा गर्छौँ भनेर चाहिँ हामीले दर्शकहरूलाई भनिसकेपछि हामी यहाँ आएका छौँ होइन।
हजुर।
अब त प्रत्यक्षदर्शीहरूलाई भनिदिनु न, तपाईँ नेपाली हो कि इन्डियन?
हजुर, नेपाली नै हो।
तपाईँ नेपाली हो नि।
हजुर।
दर्शकवृन्द, जतिले पनि कमेन्ट गर्नुभएको थियो नि उहाँ बहिनी नेपाली होइन इन्डियन हो भनेर, उहाँहरूका लागि चाहिँ यो मुखतोड जवाब दिनको लागि हामी यो स्थानमा आएका छौँ। र अहिले तपाईँको उहाँ दिदीको चाहिँ बिहे भएको कति भयो?
5-6 साल भयो।
5-6 साल भयो। अनि एउटा कुरा अर्को के आइरहेछ भने 5-6 वर्ष अगाडि चाहिँ बिहे भएको हो र त्यो 5 महिना अघि चाहिँ आफू आफ्नो श्रीमानलाई छोडेर अलग्गै बस्नुहुन्थ्यो भन्ने छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो दिदीको पहिल्यैदेखि नै सोच थियो कि म काम गर्ने भनेर। अब बिहे भएपछि पनि भनेको कि काम गर्छु भनेर।
हजुर।
त्यसपछि पनि दिदीले बाहिरतिर काम गरेको हो। त्यही पछाडिदेखि दिदीले सोफा किन्यो अनि फ्रिज किनेको।
हजुर।
हजुर, त्यही फ्रिजमै यस्तो मैले जो भयो।
श्रीमानसँग नबस्नुको कारण चाहिँ के थियो?
आफ्नो कमाइले सबै कुरा गर्ने भनेर यहाँ आउनुभयो।
आफ्नो दममा आफै जिउन चाहनुहुन्थ्यो उहाँले चाहिँ होइन।
हजुर, आफ्नो। हजुर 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 हजुर।
उहाँको श्रीमानले चाहिँ त्यो सपोर्ट गर्नुभएको थिएन, त्यस
हजुर, दिदीले युट्युबमा भिडियो पनि बनाउँथ्यो होइन।
ब्लगिङ गर्नुहुन्थ्यो।
हजुर, अनि भ्लगिङ पनि गर्थ्यो अनि इन्स्टाग्राममा भिडियो बनाउने सबै कुरा गर्ने हुन्थ्यो।
हजुर।
कुनै समस्या पऱ्यो त्यसपछि दिदीले फेसबुक आइडी बन्द गरिदियो अनि युट्युब च्यानल पनि डिलिट गरिदियो भनौँ।
सबै अहिले चाहिँ बन्द गरेको छ।
त्यसको बादमा अलमोस्ट 1 इयर भइसक्यो भनौँ।
अनि अहिले चाहिँ यो दुःखद घटना हुन पुग्यो। यो घटनामा चाहिँ अब पुलिसले चाहिँ कसरी हेरिरहेको छ यो केसलाई चाहिँ, तपाईँले के भनेको छ?
मै भनौँ त अब अहिले यो सेन्ट्रल गभर्मेन्टको हातमा गइसकेको छ।
हजुर।
सिटी पुलिसको हातमा भइदिएको भए धेरै टाइम लगाइहाल्थ्यो। त्यही भएर अहिले छिटो छिटो भइरहेछ भनौँ।
छिटो छिटो हुन्छ भन्ने आश्वासन चाहिँ दिएको छ।
हजुर, अहिले अलरेडी भइरहेछ, अलरेडी छिटो छिटो।
हजुर। अनि यो समातिएको मान्छे समातियो कि नै जुन
अहिले जो मेन जो मान्छे छ उनले चाहिँ समातेको छैन। ऊ कहाँ अब मतलब अहिले ऊ कहाँ पो गएर भागेर लुकेछ अरे।
यो समातिएको मान्छे चाहिँ कुन ठाउँको?
मेन मान्छे चाहिँ त्यो ओडिसाको हो।
उडिसाको हो, लोकल होइन?
ओडिसाको त्यो लोकल होइन, ओडिसाको हो, आउट अफ स्टेटको हो। त्यो भागेर मारेर लुकेर कहाँ लुकेर बसेको छ थाहा छैन, त्यसलाई समात्नु गएको छैन अहिले।
ऊ चाहिँ लुकेर बसेछ, उसको साथीहरू चाहिँ अहिले भित्र छन् होइन?
चारजना हो। अब साथीहरू भनौँ, अब लिङ्क थियो भनौँ। अब त्यस साथीहरू त त्यस्तो कन्फर्म भएको छैन, तर सबैको नम्बरमा कोही न कोही चाहिँ लिङ्क मिलेछ भनौँ, त्यही भएर हो।
अच्छा। ए, नम्बर ट्रेस गर्दाखेरि चाहिँ लिङ्क चाहिँ भेटियो अनि त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ भित्र हालेको अहिले चाहिँ यति बेला।
हजुर हजुर, तर मेन चाहिँ त्यही हो त्यो। अब अहिले उनको नाम त मलाई थाहा भएन।
हजुर।
पुलिसवालाले हामीलाई अहिलेसम्म ओपन गरेर ओपनली भनेको छैन के नाम हो भनेर। खालि हल्का हल्का थाहा भएको छ अहिले भनौँ।
उहाँको त एउटा सानो बच्ची पनि थियो होइन?
हजुर।
उहाँ अहिले बच्ची कोसँग हुनुहुन्छ?
भिनाजुसँग छन्।
आफ्नै बुवासँग हुनुहुन्छ अहिले।
हजुर।
अब तपाईँको भिनाजु अहिले कहाँ हुनुहुन्छ? देखिनँ नि त यता।
अहिले रामेश्वर छन्, पिण्डदान गर्नुको छन्।
रामेश्वरमा छन्, पिण्डदान गर्नुभएछ। अनि यो बडीको भित्री पार्टहरू केही पनि थिएन रे, के हो खास कुरो?
हजुर।
न त आँखा न मुटु होइन, त्यो केही पनि थिएन रे,
पुरै भन्नाले त अब छाला समेत पुरा भएको।
छाला समेत निकालेको थियो अरे।
हजुर। अब अहिले अब तपाईँलाई अहिले पुलिसको फोन आएको छ, अनि पुलिसले चाहिँ किन बोलाइरहेको अहिले चाहिँ यति बेला?
जो मैले जुन जुन केटाहरूको नाम भनेको थिएँ तिनमा एउटा लास्टवाला केटालाई समातेर, लास्टवाला भन्नाले अझ एउटा छ, त्यो चाहिँ अब लापत्ता छ ओडिसावाला।
हजुर। लास्टवाला पनि समातियो? मेन नाइट तिनीहरू समातिए?
चारजनाको मैले नाम जो भनेको थिएँ तिनमा तिनजनालाई लिएर आएको थियो, अर्कोवालालाई अहिले आज लिएर आएको छ। त्यो टिभीमा पनि हेरेँ मैले, लिएर आएको छ, तर त्यसको फोटो हालेको छैन, खोइ किन थाहा भएन मलाई।
हजुर हजुर
तर अब अहिले गएर उहाँ उसको यो पुरा इन्क्वायरी गरेका छन्।
हजुर।
तर त्यही भएर हामीलाई उहाँ मलाई अनि मेरो भेनाजुलाई अनि उनको साथीलाई साइन गर्न बोलाएर छन्।
ए त्यस्तो कुरो हो नि। अनि यो जुन सामाजिक सञ्जालमा चाहिँ विभिन्न टिका टिप्पणीहरू आइरहेको छ होइन, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि यो विषयमा?
धेरैजनाले गलत गलत थाहा भयो, म पनि हेरेँ होइन।
हजुर।
जब उनीलाई केही पनि थाहा छैन त त्यस्तो भन्ने त गलत हो भनौँ।
उनीहरूलाई अधिकार पनि छैन।
हामीलाई पनि त कस्तो बित्दै होला, त्यसको माथि तिमीलाई आफ्नो मोज मस्तीको लागि त्यो कुरा चाहिँ नगर्नुहोस्।
यहाँ मान्छे यत्रो पीडामा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ मोज मस्ती गर्नु बाहेक अरू केही थाहा छैन। मान्छेलाई कत्रो पीडा परेको छ होइन, यत्रो पीडा परिसकेपछि तपाईँहरूले चाहिँ यो सामाजिक सञ्जालमा नेपाली होइन भनेर तपाईँहरूले चाहिँ यो गर्न खोजेको के हो? तपाईँ यदि यो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँलाई कस्तो लाग्थ्यो?
एउटा कुरा नै नेपाली भनेर पनि होइन, जो पनि होस् तर सबैलाई न्याय मिल्नुपर्छ, त्यो मेन हो क्या।
मेन उद्देश्य भनेको चाहिँ उहाँलाई चाहिँ पीडितलाई चाहिँ न्याय मिलोस् भन्ने हाम्रो एउटा यो अभियान पनि चलाइरहेका छौँ, हामी लागि परेका छौँ।
अब इन्डियन नेपालीमा गएर बस्छन्, यसको मतलब इन्डियनमा नेपालमा कोही मऱ्यो भने यसको मतलब इन्डियनलाई नेपालमा के न्याय मिल्दैन?
अनि एउटा कुरा के छ भनेपछि हाम्रो इन्डियन मिडियाहरूले चाहिँ प्रायःजसो चाहिँ झारखण्डको दास छ उहाँको टाइटल भनेर भनिराख्नु भएको छ होइन। यो इन्डियन मिडियाहरूले चाहिँ किन यसरी भनिरहेका हुन्?
हजुर।
कि तपाईँले केही क्लु दिनुभएको थियो कि?
तिनले सायद त्यो आधार कार्डमा त्यही नाम हेऱ्यो होला, महालक्ष्मी दास भनेर।
हजुर हजुर।
अब बिहे गरेपछि त जसको बुढाको जो थर छ त्यो उनको बुढीलाई मिलिहाल्छ त। हाम्रो जो भेना छ हेमन्त दास हो उनको, अनि धेरैजनाहरूले हजुर हजुर
तपाईँको भिनाजु हेमन्त दास हो होइन? तपाईँको भिनाजुको घर कहाँ हो एक्ज्याक्टली?
भेनाजुको घर त्रिपुरा हो, त्रिपुरा
त्रिपुरा हो। त्यही भएर इन्डियन मिडियाहरूले चाहिँ इन्डियनै नागरिक बताइराख्नु भएको छ।
हजुर हजुर।